दशैंको मुखमा कालोबजारी कम गर्न म्याद गुज्रेका खाद्य सामग्रीको बिक्री वितरणमा रोक लगाउन सरकारले अनुगमन तीव्र पारिएको भनिए पनि त्यो नाममात्रको अनुगमन भएको छ। यति बेला सरकारले गरेको अनुगमन बजारमा देखिएको असाधारण मूल्य वृद्धि कालोबजारी रोक्नका लागि भन्दा पनि दशैं आएको जानकारीका लागि भएको जस्तो देखिएको छ। वर्षभरि बजारमा उपस्थिति नदेखाउने अनुगमनकारी निकायहरू चाडबाड आउने लाग्दा भने सक्रिय हुने गर्छन्, तर उपलब्धि भने शून्य प्राय नै छ। न त अनुगमनका क्रममा भेटिएका गलत कार्य गर्नेलाई कारबाही हुन सकेको छ, न बजारमा कालोबजारी नियन्त्रण नै भएको छ। बजारमा अनुगमनको प्रभाव खासै नदेखिए पनि उपभोक्तालाई सरल र सहज किसिमको सेवा सुविधा उपलब्ध गराउनुका साथै दोषीलाई कारबाही गरेको अनुगमनकारी निकायको दावी छ।
मुहानमा मतलब चाहिँ सेन्ट्रलाइज गरेर हामीले चाहिँ अनुगमन गरिरहेको स्थिति छ र सेन्ट्रलबाट चाहिँ अनुगमन गरेर त्यहाँ सुधारिएको अवस्थामा सम्पूर्ण बजारमा चाहिँ शुद्ध स्वच्छ चाहिँ वस्तुहरू आउने हुन्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ खास गरेर ठुला चाहिँ गोदामहरूमा होइन डेट एक्सपायर सामान के छ, मूल्यका कुराहरू के के छन् त्यो हामीले अनुगमन गरिराखेका छौँ भने उद्योगहरूमा खानेपानीको उद्योगमा गएर अनुगमन गरिराखेको स्थिति छ। मतलब चाहिँ यो लोगोहरू नराखेको पानीहरूलाई चाहिँ हामीले सिज गरेका छौँ, कारवाही गरेका छौँ।
चाडपर्व नजिकिएसँगै महँगीले सर्वसाधारणको ढाड सेकेको छ। हुने खाने वर्गभन्दा न्यून आय स्रोत भएका व्यक्तिको पहुँचबाट बजार भाव टाढिएको छ। नापतौलमा उपभोक्ता ठगिने क्रम जारी छ भने म्याद सकिएका वस्तु बेचबिखन पनि रोकिएको छैन। यस्तो बेलामा उपभोक्ता हितसँग जोडिएका संस्थाहरू व्यक्तिगत लाभका लागि मात्र अनुगमनमा संलग्न हुने गरेको आरोप समेत लाग्दै आएको छ। अनुगमनकारी निकायको शिथिलताकै कारण आम उपभोक्ता ठगिने गरेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ।
एउटा कुरा चाहिँ बजार चाहिँ टोटली बिग्रिरहेको स्थितिमा चाहिँ हामीलाई चाहिँ यसले अनुगमन जति हामीले गर्दाखेरि पनि जस्तै पाइराख्नु स्थिति छैन। अर्को एउटा कुरा के छ भने जस्तो उपभोक्ताहरूमा पनि अलिकति सचेत चाहिँ अलिकति पाइँदैन, किनकि उहाँहरूको छेउ छरछिमेकीमा के विकृति भएको छ, त्यस्तो केही अप्ठ्यारो परिरहेको छ, कसैले खराब चिज बेचिरहेको छ, कसैले एक्सपायर चिजहरू बेचिरहेको छ भने तत्कालै खबर गर्नु भनेर हेलो सरकारलाई जुन एक्टिभ गराइरहेको छ सरकारले पनि र आम नागरिकको लागि नै त्यसले व्यवस्था गराएको छ, त्यसमा चाहिँ उजुरी गर्नु।
एउटै सामानको पनि पसलै पछि मूल्य फरक हुन्छ, तर जिम्मेवार निकायले यसतर्फ चासो दिन सकेका छैनन्। व्यापारीहरूले मनोमानी मूल्य निर्धारण गरी उपभोक्ता ठगी गर्दा समेत नेपाल खुद्रा व्यापार महासंघका पदाधिकारी नै यस विषयलाई सामान्य रूपमा लिने गर्छन्।
होलसेलमा घटेर आएपछि अब हामीले के गर्यौँ भन्दाखेरि 215मा रहर दाल बेच्ने भनेर भन्यौँ हामीले, होइन। अब 270को 215 भन्दाखेरि त एकैचोटि 65 55 रुपियाँ घट्यो एक किलो दालमा, होइन। अब यसमा के भयो भन्दाखेरि जो व्यवसायीले त्यो पहिले महँगो भाउमा किनिरहेको छ उनीहरूले त अब 55 रुपियाँ घटाएर बेच्न सक्ने स्थिति भएन। सबै ठाउँमा एउटै रेट त कुनै देशमा पनि छैन।
जनताको स्वास्थ्यमा नराम्रो असर पार्ने खालका म्याद गुज्रेका खाद्य सामग्री बिक्री वितरणमा रोक लगाउने र गलत क्रियाकलाप गर्नेलाई कारबाहीको दायरामा ल्याउने दायित्व सरकारको हो। तर बजार अनुगमनको जिम्मेवारी पाएका अनुगमनकारी निकायहरूको मौसमी अनुगमनले बजारमा देखिने विकृति रोकिन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि राधिका जोशीको रिपोर्ट।